दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म Supriya Dhakal. The voice of नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाइएपछि उनका फ्यान फलोवर्सहरू अचम्ममा परेका छन्। भुटानी शरणार्थीका रूपमा नेपाल आएका गजमेर पछिल्लो समय अमेरिकामा बसोबास गर्छन्। साङ्गीतिक reality show the voice of नेपालको तेस्रो संस्करणका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। उनको भिसाको म्याद सकिएकाले अध्यागमन कार्यालयले उनलाई सोमबार त्रिभुवन विमानस्थलबाट फर्काइदिएको हो। उनी अमेरिकी नागरिक भइसकेकाले नेपालको भिसा लगाएर भोइस अफ नेपालमा भाग लिन आएका थिए, तर उनको भिसाको म्याद गुज्रिसकेको अध्यागमन कार्यालयले जनाएको छ। प्रमुख अध्यागमन अधिकृत शिशिर वैद्यले गजमेरलाई अध्यागमनबाटै फिर्ता गरिएको जानकारी दिए। उहाँ टुरिस्ट भिसामा नेपाल आएर 270 दिन बस्नु भएको रहेछ। यस्तो भिसामा विदेशीहरू नेपालमा जम्मा 150 दिन मात्र बस्न पाउँछन्, उनले भने। वैद्यका अनुसार गजमेर भिसा अवधि भन्दा 130 दिन बढी बसेका हुन्। गत सोमबार कतार एयरवेजको QR 650 कलसाइनको जहाजमा गजमेर अमेरिकाबाट काठमाडौँ आएका थिए। त्रिभुवन विमानस्थलमा ओर्लिएपछि उनलाई अध्यागमनले सोधपुछ गरेको थियो। उहाँ हामीसँग सोधपुछ बिनै आउनु भएको थियो, त्यसैले जुन जहाजमा आउनु भएको थियो त्यसमै फिर्ता पठाइसक्यौं, वैद्यले भने। अध्यागमन नियमअनुसार गजमेर अब सन् 2022 को जनवरीमा मात्र नेपाल आउन पाउनेछन्। सबैलाई नियम कानुन बराबर हुन्छ, सेलिब्रेटी भने छुट हुँदैन, वैद्यले भने। भुटानी शरणार्थीको आप्रवासनका क्रममा परिवारसहित अमेरिका गएका गजमेरले त्यहाँको नागरिकता लिएका थिए। दर्शकवृन्द, साङ्गीतिक reality show the voice of नेपालको तेस्रो संस्करण जितिसकेपछि अनलाइन टिभी नेपालसँग किरण गजमेरले गरेको कुराकानी अबको क्रममा।
सबै दर्शकवृन्द, सबै श्रोतावृन्द जसले यति धेरै माया दिनुभयो, सबैप्रति हामी आभारी छौँ।
ओके, यो टाइममा चाहिँ के भन्नुहुन्छ किरणजी आफ्नो फ्यानहरूलाई?
फेरि पनि हामीलाई यो सम्पूर्ण मिडियाहरूबाट हेरिरहनु भएको आदरणीय भगवान रूपी मेरो दर्शक, हाम्रो दर्शक महानुभावहरूलाई नमस्ते, नमन गर्न चाहन्छु। र म अघि हाम्रो अब एकदमै रात पनि बितिसकेको थियो होइन, मैले विनर पछि केही बोल्छु भनेर प्रिपेयर भइरहेको थिएँ। मैले बोल्न खोजेको कुराहरू थोरै केही बोल्छु है, अलिकति लामो हुन जान्छ होला, म यहाँबाट बोल्छु है सर।
ओके प्लिज।
त्यही हो, अब यहाँहरूले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै स्नेह प्रेम, मैले एउटा सपना लिएर आएको थिएँ कि मैले हिजो गुमाएको मेरो पृष्ठभूमि अब धेरै भोइस अफ नेपालको प्लेटफर्मबाट त सम्पूर्ण दर्शकहरूले होइन, यहाँहरूले थाहा पाइसक्नु भएको छ। म नेपालबाट नै मेरो पुर्खाहरू भुटान जानुभएको थियो, भुटानबाट निकालिनु पर्यो होइन, आफ्नो आइडेन्टिटी गुमाउनु पर्यो, नेपाल आएर बस्यौँ, नेपालले शरण दियो, शरणार्थी भएर बस्यौँ। सो त्यसरी देश खोज्दै हिँडिरहेको हामी होइन, तपाईँको हाम्रो रोजाइले होइन, हामी विश्वको विभिन्न विकसित राष्ट्रहरूमा गयौँ। सो म त्यसकै अनुरूप म अमेरिका पुगेँ। सो अमेरिका पुगेपछि त्यही नै हो, एउटा सपना थियो। त्यहाँ बसे पनि कहिल्यै पनि मन खुसी चाहिँ थिएन क्या, आफ्नो देश, आफ्नो भाषा, आफ्नो पोसाक, आफ्नो मौलिकता के गरेर हुन्छ, आफन्तहरूसँग म नजिक हुन चाहन्छु, म गुमेको आफ्नो मेरो परिवारसँग भेट्न चाहन्छु भनेको थिएँ। सो आज यो ट्रफी उचाल्दै गर्दा मलाई मेरो आफ्नो परिवारले फेरि मलाई काखमा राख्नुभएको छ। मैले नागरिकता पाएको थिइनँ यो उमेरसम्म आइपुग्दाखेरि, तर नागरिकता, नेपालको नागरिकता मेरो लागि यही नै हो, भोइस अफ नेपालको ट्रफी नै हो। सो भौगोलिक रूपमा आज टाढा बस्दै गर्दाखेरि पनि मैले भनिहालेँ नि, भोइस अफ नेपालको प्लेटफर्ममा आएर मदेखिको मेरो जेनेरेसनलाई चाहिँ इन्सपायर गर्न चाहन्छु। हामी नेपालीत्व कहिले पनि नगुमाउँ भन्ने मेरो एउटा सपना थियो, अब ढोका खुलेको छ। सो यहाँहरूको सम्पूर्णको माया, आशीर्वाद, यो भोट होइन, जतिले आफ्नो घाँस काटेर आफ्नो बच्चाहरूको खुसी थोरै चुडेर मेरो भोटको लागि तपाईँहरूले खर्चिनु भएको छ, तपाईँको आफ्नो टाइमलाई खर्चिनु भएको छ, त्यसको लागि म एकदमै, म मात्रै होइन, मेरो आदरणीय कोच, मेरो सम्पूर्ण टिम प्रमोदको आज जित भएको हो होइन। अनि त्यही नै हो, रवि र म सेमी फिनालीसम्म आइपुग्दा रवि 50 थियो भने म 50 थिएँ। सो रवि नै किरण हो, किरण नै रवि नै हो। सो रवि 50 म 50 मिलेर 100 भएर आज टिम प्रमोदको जित भएको छ। सो त्यही नै हो, रविको आमा, रविको सपना थियो, रविको आमालाई ट्रफी लगेर जित दिने होइन, उचाल्न लाउने। सो आमालाई म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँको एउटा सन्तान थियो, एउटा छोरा थियो, जेठा छोरा रवि, अब कान्छा छोरा किरण पाउनुभएको छ। मेरो जित नै रविको हो, रविको जित नै मेरो हो। सो आमालाई म के भन्न चाहन्छु भने, थोरै समय केही व्यस्त हुन्छु होला, त्यस पछाडि म सिक्किम आएर हजुरसँग भेट्नेछु, हजुरको सन्तान कान्छो छोरोको रूपमा मलाई अपनाइदिनु होला। सो रविले पनि मेरो फ्यामिलीसँग गफ गरिसकेको छ। सो यही नै हो, आज यो माहौलमा यो यसरी ट्रफी उचाल्दै गर्दाखेरि मैले अघि पनि भने, नेपालको माया, नेपालप्रतिको त्यो जुन सम्मान होइन, भुटानलाई पनि मेरो उत्तिकै सम्मान छ, नेपाल मेरो शिरमाथि छ। सदैव यहाँहरूको यो जुन मलाई यो बोझ, जुन यो मलाई यो जिम्मेवारी दिनुभएको छ नि आज, यो जिम्मेवारीलाई म अझै मेहनत गर्नेछु, अझै कडा मेहनत गर्नेछु। नेपाली साङ्गीतिक यो जगतलाई चाहिँ मैले के दिन सक्छु होइन, तपाईँहरूबाट के लिने भन्दा नि मैले के दिन सक्छु र धनी बनाउन सक्छु इन्डस्ट्रीलाई, इट्टा थप्ने काममा जहिले पनि लागि पर्नेछु, यही नै भन्न चाहन्छु।
ओके ओके, किरणजीतिर एकछिनतिर आयौँ। प्रमोद दाई, अब टिम प्रमोदको जित भएको छ दाई, यो टाइममा चाहिँ के भन्नुहुन्छ फ्यानहरूलाई?
Thank you so much. यो एउटा कम्पिटिसन, लामो स्ट्रगल, लामो सङ्घर्ष भयो यो सिजन सक्नको लागि। र यो विभिन्न पेन्डेमिक, कोरोना हुँदै एकदम कठिन मोडबाट पनि यहाँसम्म आइपुग्यो। र सम्पूर्ण दर्शक श्रोता जति भोइस अफ नेपाललाई साथ दिनुभयो, विगत जस्तै यसपालि पनि झन् धेरै साथ दिनुभयो र टिम प्रमोदलाई फेरि पनि विन गराइदिनु भयो, विजय गराइदिनु भयो। लास्ट इयर पनि विजय गराइदिनु भएको थियो, योचोटि पनि विजय गराइदिनु भयो। लास्ट इयर पनि 08 नै कोड थियो, यसपालि पनि 08 नै कोडबाट विजय गराइदिनु भयो। लास्ट इयर पनि टप 3लाई अन्तिम राउन्डसम्म तपाईँहरूले भोटबाट आउट गरिदिनु भएन, यसपालि पनि टप 3लाई अन्तिम राउन्डसम्म नै भोटबाट आउट गरिदिनु भएन। हामीलाई लागेको थियो त्यतिखेरै टिम प्रमोदको विजयी भएको हामीले मानेको थियौँ, आज जिते पनि नजिते पनि त्यति धेरै माया दिनुभएको रहेछ। र आज फाइनली किरणलाई विन गराइदिनु भयो र मेरो सबै टिम, सबै अडियन्सलाई चाहिँ मेरो टिममा भएको सबै ट्यालेन्टहरूको तर्फबाट, हाम्रो तर्फबाट, भोइसको तर्फबाट, अन्य भोइसमा भएका अन्य प्रतिस्पर्धी, अन्य टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माया र सद्भावको लागि।
ओके, अब किरणजीले चाहिँ होइन अनाउन्समेन्टको बेलाको मोमेन्टलाई सम्झिनु, यो एकदमै यादगार मोमेन्ट हो होइन, कस्तो भएको थियो?
हजुर हजुर, एकदमै नर्भस, हजुर एकदमै नर्भस थिएँ।
अलिकति ढुकढुकी अलिकति धेरै नै बढाएको थियो होला।
मलाई अरूभन्दा पनि जिम्मेवारी ठुलो थियो, किनभने संसारभरिको मेरो आफन्तजनहरू, नेपाली भाषी, नेपाली जाति, उहाँहरूको एउटा आशा, एउटा हुन्छ नि, एउटा सपना थियो, मेरो मात्रै सपना थिएन। सो उहाँहरूको प्रतिनिधित्व गर्दै आएको मान्छे म। त्यो मुमेन्टमा चाहिँ विनर अनाउन्स हुने बेलामा चाहिँ एकदमै ढुकढुक थियो होइन, म एकदमै नर्भस भएको थिएँ, हल्का चक्कर पनि लागिरहेको थियो, तर सम्हालेँ मैले। सो त्यही नै हो, अब यो मुमेन्ट फिल गर्नलाई यहाँसम्म पुऱ्याउनु हुने नै हाम्रो दर्शकहरू नै हो होइन।
ओके
किरण आज पहिलोचोटि यति धेरै बोलेको है, मैले यत्रो कोच गराउँदा यति बोलेको थिएन, यत्रो धेरै बोल्छ भन्ने जाने भए चाहिँ म कोच गर्दाखेरि पनि कतिपय कुरा सिक्ने रहेछु। राम्रो बोल्दो रहेछ किरण।
ओके, अब बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ यो टाइममा?
Thank you sir.
यो ट्रफी जुन हातमा छ नि होइन, यो ट्रफीलाई बोकिरहँदाखेरि बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, एकदमै मिस गरिरहेको छु मेरो फ्यामिली। खासमा मामु ड्याडी आउने कुरा थियो, तर अब यहाँको स्थिति त्यस्तै छ कोरोनाको होइन, अनि त्यो भएर पनि मैले बरु ठिक छ, बरु बेटर त्यहाँबाट नै टिभीमा इन्जोय गर्नुहोस् होइन, म ट्रफी लिएर आउँछु, घरमा सेलिब्रेसन गरौँला भन्ने कुराहरू भएको थियो। सो एट the moment मेरो फ्यामिलीलाई, मेरो मामु ड्याडी, मेरो सम्पूर्ण परिवार सँगसँगै अमेरिकादेखि मात्रै नभएर अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण मेरो आफन्तजनहरू, मलाई भोट गर्नुहुने सबैलाई मैले सम्झिरहेको छु, यसरी बुझ्नु होला।
ओके ओके, अब टप 4 अरू साथीहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
टप फोर यो ट्रफी टप फोर अब भनौँ होइन, मसँगै यो फर्मेटको हिसाबले विनरको ट्रफी एउटाले मात्रै पाउने हो होइन, तरै पनि हामी टप फोर मात्रै होइन कि हामी टप 12मा आएको सम्पूर्ण हामी 12जना विनर हो। सो आदरणीय कोचेसहरूले चाहिँ बेस्ट अफ the best त्यति धेरै लाखौँकोबाट छानेर ल्याउनु भएको। सो ल अब तपाईँहरूको रोजाइमा को पर्नुहुन्छ उहाँलाई नै तपाईँहरूले विनर बनाइदिनुहोस् भनेर दर्शकको हातमा छोडिदिनु भएको होइन।
ओके, अब जस्तो ट्रफीसँगै 25 लाख नगद पनि छ, नगदलाई चाहिँ अब कसरी सदुपयोग गर्ने सोच्नु भएको छ, के छ?
हजुर, मैले चाहिँ सरी हात पनि गलिरहेको छ।
प्रमोद दाईले दिए पनि हुन्छ।
Thank you sir.
Okay,
खासमा मैले चाहिँ यो कुरा अघि नै स्टेजबाट पनि बोलौँ भन्ने लागिरहेको थियो, तर अब यहाँबाट म एनाउन्स पनि गर्दैछु, यहाँबाट सम्बोधन गर्दैछु।
सम्पूर्ण मिडियाबाट।
मैले अघि नै भनिहालेँ, मैले एउटै मात्रै सपना के लिएर आएको थिएँ भने मेरो आवाज मेरो आफन्तजनहरूलाई सुनाऊ।
म त्यसमा सक्सेस भइसकेँ होइन। मैले मेरो आफन्तहरू, गुमाएको आफन्तहरू, मैले मेरो मान्यजनहरू सबै मैले पाइसकेको छु। अब मैले जुन यो 25 लाख प्राइस छ, क्यास प्राइस छ, ट्रफी त म लान्छु नै लान्छु। सो 25 लाखमा चाहिँ मैले के प्लान गरेको छु भने हिजोको दिनमा मैले पनि यसरी मागेरै होइन, विभिन्न संस्थाहरूबाट मागेर चामल थापेर हामीले खाएको त्यो ठाउँबाट आएको व्यक्ति हो होइन। सो भलै अहिले थोरै त्यो शरणार्थी जीवनभन्दा अलिकति राम्रो लाइफस्टाइल छ अमेरिकामा, तर पनि म त्यहाँनिर सम्पन्न व्यक्ति, पुरै धेरै पैसा कमाएर वेल इस्टाब्लिस, मतलब भन्न खोजेको धनी मान्छे होइन।